नमस्कार, यो न्यूज24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। अब निर्धारित र निश्चित गरिएको मितिमा निर्वाचन हुने पक्का भएको छ। सरकारको प्रस्ताव शीतल निवासबाट चुहिएपछि नेपालको राजनीति पुनः तरंगित मात्र बनेन, निश्चित भइसकेको निर्वाचनलाई लिएर अन्यौलको वातावरण सिर्जना भएको थियो। तर प्रमुख तथा शीर्ष तीन दलले प्रदेश र प्रतिनिधिसभा निर्वाचन निर्धारित मितिमा नै गर्ने सहमति जुटाएका छन्। स्थानीय तह निर्वाचनमा देखिएको अपार उत्साहको अर्को खुड्किलो हो प्रदेश र प्रतिनिधिसभा निर्वाचन। संविधान कार्यान्वयनको महत्वपूर्ण अध्याय पनि हो प्रदेश र प्रतिनिधिसभाको निर्वाचन। त्यसैले पनि मुलुकका लागि यो गुरुत्तर दायित्व पूरा गर्न दलहरू पछि हट्न सक्ने अवस्था थिएन नै। निर्वाचन हुन नसके उत्पन्न अन्यौलबीच खेल्न धेरै देशी र विदेशी शक्तिहरू क्रियाशील छन्। त्यसैले पनि दलहरूले जुटाएको यो सहमतिले सकारात्मक सन्देश आम नेपालीमा प्रवाह गरेको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। प्रमुख तीन राजनैतिक दलहरूबीच तोकिएको मितिमा नै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने सहमति, निर्वाचन सम्बन्धी बाँकी विधेयक सहमतिमा पारित गरिने। दलीय अडानका कारण राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक अलपत्र, कंग्रेस एकल संक्रमणीय र एमाले माओवादी बहुमतीय प्रणालीको अडानमा। लोकतान्त्रिक गठबन्धनको औपचारिक बैठक अझै बस्न सकेन, राजपा र फोरमले मागे जति सिट नदिन कंग्रेसभित्र दबाव। विश्व क्रिकेट लीग च्याम्पियनसिपको अर्को श्रृङ्खला अन्तर्गत नेपाल र हङकङ मैदानमा विश्वकप छनौटमा स्थान बनाउन नेपाललाई खेल जित्नै पर्ने दबाव। र युनेस्कोबाट अमेरिका अलगिने घोषणा गरे लगतै आफू पनि बाहिरिने इजरायलको निर्णय, अमेरिकी कदम बहादुरीपूर्ण भएको प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया। हामी निरन्तर न्यूजमा छौं। प्रमुख तीन राजनैतिक दलहरूबीच तोकिएको मितिमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सहमति भएको छ। राजनैतिक दलहरूले निर्वाचनको मितिमा कुनै हेरफेर नहुने भन्दै तोकिएको मितिमा निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सहमति जुटाएका हुन्।
बिहिबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको तीन दल बीचको बैठकमा दलहरू संविधान कार्यान्वयनको मुख्य कडीको रूपमा मानिने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन तोकिएको मितिमा गर्नु बाहेकको विकल्प नरहेको निष्कर्षमा पुगेका छन्। निर्वाचन सार्ने बाहिरी हल्लालाई गलत साबित गर्दै निर्वाचन समयमै सम्पन्न गर्ने तीन दलबीच सहमति भएको हो। त्यसैगरी पछिल्लो समय राजनीतिक दलहरूबाट हुँदै आएको निर्वाचन आचार संहिता उल्लङ्घनका क्रियाकलापलाई समेत बन्द गर्न तीन दल एक भएको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यू लगायत तिनै दलका शीर्ष नेता मङ्सिर 10 र 21 गतेको जुन प्रदेश र केन्द्रीय संसदको निर्वाचन छ, त्यो तोकिएकै घोषित मितिमै त्यो निर्वाचन सम्पन्न हुन्छ, हामी सम्पन्न गर्छौँ भन्ने दृढता प्रधानमन्त्रीज्यू लगायत तिनै दलका शीर्ष नेताहरूले व्यक्त गर्नु। यसमा तीन दलको बीचमा पूर्णत एकमत रह्यो।
त्यसैगरी बैठकमा राष्ट्रिय सभा विधेयक र चिकित्सा सम्बन्धी ऐनको विषयमा समेत छलफल भएको थियो। संसदको म्याद शुक्रबारसम्म मात्र रहेकाले शुक्रबार नै दुई विधेयकमा तीन दलबीच सहमति जुटाएर पारित गरिने समेत छलफलले निष्कर्ष निकालेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो।
यो एकल सङ्क्रमणीय आधारमा सबै पार्टी सकेसम्म त्यसमा पुगुन् र तिनीहरूको प्रतिनिधित्व होस् र तिनीहरूले चाहिने प्रतिनिधि सभाबाट भएका गल्तीलाई सच्याउने मौका पाउन् भनेर हामीले चाहिँ यो एकल सङ्क्रमणीय आधारमा चाहिँ चुनाव हुनुपर्छ राष्ट्रिय सभाको भनेर हामीले भनेको। तर एमाले पार्टीले त्यो कुरा मानिरहेको छैन। तर प्रधानमन्त्री र चाहिँ नि प्रचण्ड र केपी ओली चाहिँ फेरि एकपल्ट बसेर अनि कुरा गर्ने, तिनजना बसेर कुरा गर्ने भन्ने कुरा भएको छ।
यता वाम गठबन्धन र सत्तारूढ दल कंग्रेसबीच निर्वाचन प्रणालीलाई लिएर विवाद रहँदै आएको छ। मूल विधेयकले संविधानको व्यवस्था अनुसार राष्ट्रिय सभामा प्रदेशको निर्वाचन मण्डलबाट सांसद निर्वाचित गर्ने व्यवस्था गरेको छ। तर सत्तारूढ दल कंग्रेसले एकल संक्रमणीय निर्वाचन प्रणालीको पक्षमा उभिएको छ भने नेकपा एमाले र माओवादी केन्द्र सम्मिलित वाम गठबन्धन बहुमतीय निर्वाचन प्रणालीको पक्षमा रहेका छन्।
चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउने सभामुख ओन्सरी घरतीको प्रयास असफल भएको छ। चिकित्सा विधेयकमा विमति राख्दै आएको नेकपा एमालेलाई सहमतिमा ल्याएर विधेयक पारित गर्ने तयारी गरिए पनि एमाले आफ्नो अडान कायम राखेपछि सभामुख घरतीको प्रयास असफल बनेको थियो। नेपाली कंग्रेसले विधेयक पारित गर्न छलफल गर्नुपर्ने प्रस्ताव राखेपछि सभामुख घरतीले उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, कानून मन्त्री यज्ञबहादुर थापा लगायतलाई बोलाएर विधेयकमा सहमतिका लागि परामर्श गर्नुभएको थियो। तर नेकपा एमाले विधेयक पास गर्न सहमति नदिएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। छलफलमा पूर्व स्वास्थ्य मन्त्री गगन थापा, नेकपा माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्मा, कंग्रेस मुख्य सचेतक चिनकाजी श्रेष्ठ, नेकपा एमालेका नेता राजेन्द्र पाण्डे लगायत सहभागी थिए। यो सँगै बिहिबार बैठकमा पेश गर्ने तयारी भए पनि विधेयक पास भने नहुने देखिएको छ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक दलीय अडानका कारण संसदबाट पारित नहुने भएको छ। कंग्रेसले एकल संक्रमणीय र माओवादी तथा एमाले बहुमतीय प्रणालीमा अडान लिएपछि विधेयक अलपत्र बनेको हो। संसदको अन्तिम बैठक आजै बोलाइएको छ। राष्ट्रिय सभा गठनका लागि नभई नहुने विधेयकमा निर्वाचन प्रणालीबारे विवाद भएपछि संसदबाट पारित नभई अध्यादेशबाट आउने भएको हो। आज दिउँसो 3 बजे रूपान्तरित संसदको अन्तिम बैठक बस्ने तयारी भए पनि विधेयक पारित हुने सम्भावना निकै न्यून रहेको नेताहरूले नै बताइरहेका छन्। संसद बैठक बस्नु अघि तीन दलबीच एकपटक सहमतिको प्रयास हुने बताइएको छ। रूपान्तरित संसदको कार्यकाल शनिबार सकिँदैछ। दलीय अडानका कारण चलिरहेको संसद टारेर अध्यादेशबाट विधेयक जारी गर्ने तयारीमा सरकार लागेको हो। राष्ट्रिय सभामा 7 प्रदेशबाट 8 जनाको दरले निर्वाचित 56 जना र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 सहित 59 सदस्य रहनेछन्। प्रदेश सभामा 8 जना निर्वाचन गर्दा कम्तीमा 3 जना महिला, 1 जना दलित र अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्ति 1 जना निर्वाचित गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। निर्वाचन क्षेत्र बाँडफाँडमा समस्या देखिएपछि लोकतान्त्रिक गठबन्धनको औपचारिक बैठक नै बस्न सकेको छैन। संघीय फोरम र राजपाले निर्वाचन क्षेत्रमा आफ्नो हिस्सा मागेदेखि नै गठबन्धनको बैठक बस्न नसकेको हो। एमाले र माओवादी केन्द्रले गठबन्धन बनाएपछि कंग्रेसको नेतृत्वमा समेत बनेको लोकतान्त्रिक गठबन्धनको औपचारिक बैठक नै बस्न सकेको छैन। 29 गते समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउने म्याद नजिकै जाँदा समेत गठबन्धनले छलफललाई खासै निरन्तरता दिन सकेको छैन। राजपा र संघीय समाजवादी फोरमले संयुक्त रूपमा प्रतिनिधि सभामा 55 र प्रदेश सभामा 131 सीट राख्नुपर्ने माग गरेका थिए। साझा चुनावी मुद्दाका साथ सीटमा तालमेल गरेर अघि बढ्ने उद्देश्यका साथ कंग्रेस, राजपा, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक, राप्रपा र राप्रपा प्रजातान्त्रिक बीच लोकतान्त्रिक बैठक निर्माणको प्रयास भएको थियो। चुनावी सीट तालमेल गरी संयुक्त लोकतान्त्रिक गठबन्धन बनाउन 6 दलबाटै प्रतिनिधित्व भएको कार्यदल समेत गठन भएको छ। राजपा र फोरमलाई 20 सीट दिएर तालमेल गर्न नहुनेमा कंग्रेसभित्रै दबाव बढेको छ। कंग्रेसको स्थानीय स्तरबाटै फोरम र राजपालाई सीट धेरै दिएर सहमति नखोज्न दबाव आएको बताइएको छ। उम्मेद्वार छनौटमा सहमति जुट्न नसकेपछि वाम गठबन्धन संकटमा परेको छ। पूर्व सहमति अनुसार एमाले र माओवादी केन्द्र अघि नबढेको भन्दै नयाँ शक्ति पार्टीले गठबन्धनबाट बाहिर हुने चेतावनी दिएको छ। संघीय संसदमा 15 सीट र प्रदेश सभामा 30 सीट पाउनुपर्ने अडान राखेको नयाँ शक्तिलाई एमाले र माओवादी केन्द्रले नदिने संकेत गरेपछि गठबन्धन संकटमा परेको हो। एमाले अध्यक्ष केपी ओली र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईबीच भएको छलफल सकारात्मक हुन नसकेको नेताहरूले बताएका छन्। वाम गठबन्धनमा सहभागी भएका नयाँ शक्ति पार्टी लगायतका दललाई सीट छुट्याइसकेपछि बाँकी रहेका सीटमा आफै एमाले र माओवादीले भागबण्डा गर्ने सहमति भएको नयाँ शक्तिको दावी रहेको छ। तर माओवादी केन्द्रका नेताहरूले अहिले पनि बाबुराम भट्टराईमाथि पूर्वाग्रह राखेको नयाँ शक्ति पार्टीको भनाइ छ। यसैबीच तीन दलीय वाम गठबन्धन बनाएका एमाले, माओवादी र नयाँ शक्ति पार्टीबीच चुनावी तालमेलका लागि बनाइएको कार्यदलले अझै आफ्नो काम अघि बढाउन नसकेको बताइएको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने राजनैतिक दलका उम्मेद्वारहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राख्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। आयोगले निर्वाचनको क्रममा उम्मेद्वारहरूमाथि आक्रमणका घटना बढ्दै गएकाले प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न उम्मेद्वारहरूको सुरक्षालाई प्राथमिकतामा राख्न सुरक्षा समितिलाई निर्देशन दिएको हो। बिहिबार प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको अध्यक्षतामा उच्चस्तरीय सुरक्षा निकायसँग भएको छलफलमा आयोगले राष्ट्रिय तहको नेता र उम्मेद्वारको सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकतामा दिन ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले छलफलका क्रममा उम्मेद्वारहरूमाथि आक्रमण हुन सक्ने भन्दै निर्वाचनमा सुरक्षा व्यवस्थालाई महत्वका साथ लिन समेत आग्रह गर्नुभएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
निर्वाचन आयोगको अनुरोधमा नेपाल सरकारले गृह मन्त्रालयले सुरक्षा योजना बनाउँछ र त्यो सुरक्षा योजनामा निर्वाचन आयोगमा छलफल हुन्छ। त्यही छलफल भएको हो। त्यो सुरक्षा योजनामा केही थप्नुपर्ने, केही सुझाव निर्वाचन आयोगको रहेछ भने आयोग आश्वस्त हुने ढङ्गले योजना बनाउनको लागि आयोगले सुझावहरू प्रदान गर्दछ। त्यसैको लागि निर्वाचन सुरक्षा योजना प्रस्तुत भएको हो। त्यसमा विभिन्न विचारहरू व्यक्त भएका छन्। मूलत त्यो सुरक्षा योजना पूर्ण नै छ र त्यसलाई अझ राम्रो बनाउनको लागि निर्वाचन आयोगबाट केही सुझावहरू दिने काम हुन्छ, दिइन्छ र त्यसपछि त्यो योजनाले पूर्णता पाउँछ।
छलफलका क्रममा सुरक्षा निकायका अधिकारीहरूले स्थानीय तहको निर्वाचनको अनुभवलाई समेटेर निर्वाचन सम्बन्धी केन्द्रीय योजना तयार पारेको जनाएका थिए। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी काममा तीव्रता दिन सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले विमानस्थल निर्माणको काम सन्तोषजनक नभएको जनाउँदै काम सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो।
गौतम बुद्ध विमानस्थल निर्माणको काममा देखिएको समस्याको विषयमा बुधबारदेखि जारी छलफललाई बिहिबार पूर्णता दिँदै समितिले सम्बन्धित मन्त्रालय, आयोजना प्रमुख र आयोजना स्थलको समेत अनुगमन गरेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम समयमै सक्न निर्देशन दिएको हो। समितिले आयोजना निर्माणका लागि आवश्यक सामग्रीहरू सहज आपूर्ति गर्न मन्त्री परिषद कार्यालय, आपूर्ति मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने कार्ययोजना र प्रतिबद्धता चाइनिज ठेकेदार कम्पनीसँग लिई सोही बमोजिम कार्य सम्पन्न गर्न आवश्यक जनशक्ति, उपकरण र अन्य साधन स्रोतको परिचालन गरी निर्माण कार्यलाई तीव्रता दिन व्यवस्था मिलाउन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
समितिले निर्माणाधीन आयोजनाको जग्गाको मुआब्जा वितरणको काममा देखिएको समस्या समाधान हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिदिन अर्थ मन्त्रालयलाई पनि सचेत गराएको छ। आयोजना निर्माणका लागि एसियाली विकास बैंकले समेत आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। यता विकास समितिले चालु आर्थिक वर्षको 3 महिनामा 3% मात्र विकास खर्च भएको जनाउँदै विभिन्न आयोजनाहरूको बारेमा चासो लिएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त 21 आयोजना मध्ये काठमाडौँ तराई द्रुत मार्ग, बुढी गण्डकी, पश्चिम सेती जलविद्युत लगायत अधिकांश आयोजनामा 5% पनि खर्च हुन नसकेको भन्दै सम्बन्धित मन्त्रालयहरूसँग छलफललाई तीव्रता दिएको छ।
गैर आवासीय नेपाली संघ एनआरएन को आगामी 2017-2019 कार्यकालका लागि अध्यक्ष पदमा जमुना गुरुङ घलेले उम्मेदवारी घोषणा गर्नुभएको छ। आगामी शनिबार काठमाडौँमा सुरु हुने 8औं विश्व सम्मेलनमा उहाँले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो।
बिहिबार राजधानीमा एक कार्यक्रमबीच जमुना घलेले उम्मेदवारी घोषणा गर्दै आफ्नो उम्मेदवारी महिलाले पनि नेतृत्व गर्न सक्छन् भन्ने प्रमाणित गर्न भएको बताउनुभयो। अस्ट्रेलिया जस्तो अत्यन्तै प्रतिस्पर्धी समाजमा आफूलाई महिला उद्यमीको रूपमा उभ्याउन सफल भएको बताउनुभयो। उहाँले आफू विजयी हुँदा एनआरएनले सुरु गरेका ठूला परियोजना समयमै पूरा हुने जिकिर पनि गर्नुभयो।
विश्वभरिबाट आउनुभएका एनआरएनए डेलिगेट्सहरूको आग्रह एवं गैरआवासीय नेपाली सङ्घका मुख्य स्टेक होल्डरहरूको विश्वास र अपेक्षालाई निरन्तरता दिनुपर्ने आवश्यकतालाई ध्यान दिँदै मैले सन् 2017-19 को लागि अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेकी छु।
जमुना गुरुङ घलेलाई संघका वर्तमान अध्यक्ष तथा श्रीमान शेष घले, पूर्व अध्यक्ष देवमान हिराचन, संघका वर्तमान संरक्षक इन्द्रा वनको समर्थन रहेको छ। विश्वका 75 देशमा फैलिएको यो संघमा हाल 65,000 सदस्य रहेका छन् भने झण्डै 2800 जनाले नयाँ नेतृत्वको लागि मतदान गर्नेछन्। जमुना घले एनआरएनका वर्तमान अध्यक्ष शेष घलेकी धर्मपत्नी पनि हुनुहुन्छ।
गृह मन्त्रालयले तिहारमा खेलिने देउसी भैलो कार्यक्रम राति 10 बजेसम्म मात्र खेल्न आग्रह गरेको छ। मन्त्रालयले सुरक्षाको कारण देखाएर राति 10 बजेसम्म मात्र देउसी भैलो लगायतका सांस्कृतिक कार्यक्रम गर्न आग्रह गरेको हो। बिहिबार मन्त्रालयले विज्ञप्ति जारी गर्दै अवाञ्छित गतिविधिमा संलग्न व्यक्तिले शान्ति सुरक्षामा प्रतिकूल असर पुर्याउन सक्ने भन्दै सांस्कृतिक कार्यक्रम गर्न समयावधि तोकेको हो। त्यसैगरी मन्त्रालयले तिहार तथा छठमा पटका पड्काउन समेत रोक लगाएको छ। त्यसैगरी सीमा नाकाहरूबाट पटकाहरू भित्रन सक्ने भन्दै सबै नाकाहरूमा सुरक्षा चेक जाँच कडाई गर्न समेत निर्देशन दिएको छ।
माटोको भाँडाकुँडा बिक्री हुन छाडेपछि कपिलवस्तुको कोहार जातिको पुर्ख्यौली पेसा संकटमा परेको छ। बढ्दो आधुनिकतासँगै माटोका भाँडाकुँडा बनाई बिक्री गरी जीविकोपार्जन गर्न कठिन हुन थालेपछि उनीहरूको पेसा संकटमा परेको हो।
विद्युतीय र प्लास्टिकको भाँडाकुँडाले बजार पिटेपछि माटोबाट बनेको भाँडाको प्रयोग गर्दै जानुको प्रमुख कारण बन्यो। तिहारमा मात्रै बिक्री हुने दियोले वर्षभरि खान नपुग्ने तथा तिहारमा माटोको दियो प्रयोगमा आएको कमीका कारण पेसा सङ्कटमा परेको हो। बजारमा आकर्षक डिजाइनका विद्युतीय बत्ती र प्लास्टिकका भाँडाकुँडा पाउन थालेपछि माटोका भाँडाकुँडाले बजार पाउन छाडेको हो। गाउँ सहरका प्रत्येक घरमा पहिले तिहारका बेला माटोको दियोमा बत्ती बाल्ने गरिन्थ्यो भने हिजो आज माटोको दियो बाल्ने चलन हराएका कारण उनीहरूको पेसा सङ्कटमा परेको हो।
कम हो गया दिया का और बिजली बत्ती बहुत हो गई, कंडा लकड़ी मिलते नहीं है, मोल कितना लेके लाओ तब लगावे, यही नाते बिक्री एकर कम हो गया है। नहीं कर इतना बढ़िया आपको नहीं मानत रहे सब दीपावली, सबसे बढ़िया यही मानत रहे कि दीपावली हो, दिया जले हमारे घरे।
2-3 वर्ष अघिसम्म माटोको दियो बेचेर राम्रो आम्दानी गर्ने कोहार जातिका मानिसहरू यो वर्ष दशैं तिहारमा माटोको भाँडाको माग नआएको भन्दै पुर्ख्यौली पेसा त्याग्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ।
घर में अब बिजली बत्ती बारत हैं, वैसे ही आलू कम हो गवा है। पहले रहा ढेबरी से काम लेत रहे तो हमन कई कुल ढेबरी उबरी बिकात रहा, अब नाई हो पावत है, बिजली बत्ती के काम हो गवा है।
केही वर्ष अघिसम्म माटोको भाँडा बिक्री गरी परिवार र चाडपर्व मनाउँदै आएका कोहार समुदायका मानिसहरू अहिले माटोको भाँडा बिक्री हुन छोडेपछि वैकल्पिक उपाय खोज्न विवश बनाइएका छन्।
फूल र झिलिमिलीले सजिने हिन्दूहरूको प्रमुख चाड तिहारको प्रमुख विशेषता नै हो। अझ तिहारको समयमा सबैभन्दा बढी खपत हुने सयपत्री र मखमली फूलले त तिहारलाई घर आँगनमा आएको महसुस गराउँछ। तिहार आएको महसुस दिलाउन र स्वच्छ हराभरा वातावरण निर्माण गर्ने उद्देश्यले बिहिबारदेखि ललितपुरमा 11औं गोदावरी प्रतियोगितात्मक पुष्प प्रदर्शनी सुरु भएको छ।
रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ 11औं गोदावरी प्रतियोगितात्मक पुष्प प्रदर्शनी बिहिबारबाट ललितपुरमा सुरु भएको छ। तिहारको समयमा फूलको विशेषतालाई थप बढावा दिँदै उत्पादनमा वृद्धि गराउने उद्देश्यले ललितपुरमा पुष्प मेला सुरु भएको हो। पुष्प व्यवसायीलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्दै फूल उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्य पनि प्रदर्शनीको छ। सामान्य अवस्थामा फूल उत्पादनमा आत्मनिर्भर भएको भए पनि दशैं तिहार जस्ता फूलको अत्याधिक माग हुने समयमा भारत लगायतका देशबाट 10 देखि 15% सम्म फूल आयात गरिँदै आएको छ। नेपालमा फूलको उत्पादन गर्न कुनै कठिनाई नभए पनि बजारमा चाडपर्वको समयमा मात्र माग हुने भएकाले व्यापारीहरू यस विषयमा समेत गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै गत आर्थिक वर्षमा 1 अर्ब 70 करोड भन्दा बढीको व्यापार भएको भनाइ छ।
यहाँ 15 लाख मालाको कारोबार हुन्छ। 15 लाख मालामा चाहिँ अमाउन्टमा भन्दाखेरि चाहिँ तपाईँको झन्डै तपाईँको 10 करोड बराबरको कारोबार हुन्छ फुलको मालाको मात्रै होइन।
त्यो भनेको कति हो अमाउन्टमा भन्नुपर्दा?
हामी मालाको मात्रै कारोबार गर्दैनौँ। हामी दसैँ तिहारमा चाहिँ यी सबै फुलहरू जुन बगैँचामा रोप्ने, जुन सजाउने कामहरू हुन्छ, टोटल हाम्रो चाहिँ जुन 1 अर्ब 71 करोडको जुन कारोबार छ त्यसको चाहिँ नि झन्डै चाहिँ 10देखि 12% कारोबार चाहिँ यो दसैँ तिहारको बिचमा हुन्छ।
फूलको मागमा आएको वृद्धिसँगै यतिखेर काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, नारायणघाट, हेटौडा, काभ्रे र विराटनगर लगायत 41 जिल्लामा लगभग 675 पुष्प फर्म र नर्सरी विस्तार भइसकेका छन्। तिहारमा व्यावसायिक रूपमा कारोबार हुने फूलको 90% 8 जिल्लामा उत्पादन हुने व्यवसायीको भनाइ छ। ललितपुरमा सुरु भएको मेला 50वटा प्रदर्शनी कक्ष रहेको छ भने 45,000 अवलोकनकर्ताले अवलोकन गर्ने आयोजकले जनाएको छ।
अब 24 हेल्थ। आँखा स्वास्थ्य सबैका लागि, दृष्टिको महत्व बुझौं, विश्व दृष्टि दिवस मनाऊ नाराका साथ बिहिबार विश्व दृष्टि दिवस मनाइएको छ। अहिलेको आधुनिक जीवनशैली, प्रविधि र विद्युतीय साधनहरूको बढी प्रयोगले जुनसुकै उमेरका मानिसहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर परेको त छँदैछ। यद्यपि मोबाइल खेल्न नदिए खानै नखाने बालबालिकाको बदलिदो बानी र भिडियो गेममा बढी लगाव जस्ता कारणले बालबालिकामा आँखाको दृष्टि कमजोर हुँदै गएको चिकित्सकहरूले औँल्याएका छन्। एक रिपोर्ट।
बच्चा रोयो भने मोबाइलमा गेम खेल्न दिएर फकाउने कतिपय अभिभावकको बानी हुन्छ।
बिस्तारै त्यही मोबाइलले बच्चाको आँखाको दृष्टि खोज्दै जान्छ। तत्कालीन रूपमा केही जटिलता नदेखिए पनि भविष्यमा आँखा सम्बन्धी समस्या मात्र ल्याउँदैन, अन्धोपनको समस्या समेत आउन सक्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। यदि बच्चाले टिभी हेर्दा हेर्दै आँखा बन्द गरेर टाउको हल्लाउन थाल्छ भने पनि त्यो आँखा कमजोर भएको लक्षण हुन सक्छ। आँखा पोल्नु, दुख्नु वा आँखाबाट निरन्तर पानी बग्नु पनि आँखा समस्या भएको लक्षण हो। विशेषज्ञका अनुसार कुनै रोग नदेखिए पनि एक वर्ष नपुग्दै बालबालिकाको आँखा परीक्षण गर्नुपर्छ। मोतीबिन्दु लगायत रोग लागेका त्यो उमेरका बालबालिकालाई तुरुन्तै उपचार नगर्ने हो भने अन्धोपन आउन सक्ने खतरा बढिरहन्छ।
नियमित रूपमा वार्षिक रूपमा आँखा परीक्षण गर्नै पर्छ। त्यसपछि आँखाको चोटपटकबाट बच्नुपर्छ र त्यसपछि 40 वर्ष 45 वर्ष गएपछि एकचोटि वार्षिक रूपमा चाहिँ आँखा परीक्षण गर्न एकदम जरुरी नै छ। र विशेष गरेर नियमित रूपमा जसले अहिले मैले भनिहालेँ कुनै औषधिहरू खाइरहनु भएको छ भनेदेखि त्यसको असर आँखामा आएको छ कि छैन भन्ने कुरो चाहिँ त्यो पनि नियमित रूपमा परीक्षण गर्नुपर्छ।
संवेदनशील अङ्ग आँखाको हेरचाह र उपचारमा ध्यान नपुर्याउँदा नेपालमा आँखाका रोगी बढेका छन्। आधुनिक प्रविधि र विद्युतीय साधनको बढ्दो प्रयोगले बालबालिकाहरूको आँखाको दृष्टि जोखिममा पर्दै गएको छ। यसप्रति अभिभावकहरू बेलैमा सचेत बन्न आवश्यक छ। तपाई हामीले अनुभव गरेकै कुरा हो, आजभोलि बाल बालिकाहरू टेलिभिजन, ल्यापटप, ट्याब र मोबाइलमा भिडियो हेर्न र गेम खेल्न तल्लीन देखिन्छन्। यही कारण उनीहरूको आँखाको दृष्टि कमजोर हुँदै गइरहेको चिकित्सकहरूले बताएका छन्। अहिले जटिल समस्या देखिएन भन्दैमा यसलाई बेवास्ता नगरौँ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। विश्व क्रिकेट लिग च्याम्पियनसिपको अर्को श्रृङ्खला अन्तर्गत नेपालले हङकङसँग प्रतिस्पर्धा गर्दैछ। हङकङको मिसन रोड क्रिकेट ग्राउन्ड मोङकाङमा खेल सुरु भएको छ। दुवै टिम विश्वकप छनौटमा स्थान बनाउनका लागि खेल जित्न आतुर रहेका छन्। शरद भेस्वाकर अस्वस्थ बनेपछि उनी सहभागी छैनन्। हङकङ पुगेपछि उनलाई ज्वरो आएका कारण नेपाली टोलीका भरपर्दा ब्याट्सम्यानले दुवै खेल गुमाएका हुन् र उनको सट्टा नरेश बुढाइवरलाई टिममा बोलाइएको छ। यद्यपि हङकङ विरुद्ध उत्रँदा नेपाली टोली मनोवैज्ञानिक रूपमा केही माथि हुनेछ। मार्च 2017मा एसिसी इमर्जिङ टिम्स कपमा राइनोसले हङकङलाई 7 विकेटले हराएको थियो। नेपाल र हङकङ दुवै एकअर्काका लागि बलिया प्रतिद्वन्द्वी मानिएका छन्। हङकङ विरुद्धको केही खेलमा भने नेपाल विजयी भएको थियो। अब इन्टरनेसनल न्युज। अमेरिकाले संयुक्त राष्ट्रसङ्घीय निकाय युनेस्कोबाट अलग हुने घोषणा गरेको छ। अमेरिकाको घोषणा लगत्तै इजरायलले पनि बाहिर हुने निर्णय गरेको हो। अमेरिकी निर्णयको स्वागत गर्दै इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले अमेरिकी निर्णयको स्वागत गर्दै त्यसलाई बहादुरीपूर्ण र नैतिकताले भरिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयले राष्ट्रसङ्घीय निकायहरूको मूल्य मान्यताको उनले गर्दै आएको आलोचनालाई उजागर गरेको छ। युनेस्कोबाट अलग हुने अमेरिकी निर्णय सन् 2018 को डिसेम्बर अन्त्यतिर कार्यान्वयनमा आउनेछ। त्यस अघिसम्म अमेरिका युनेस्को पूर्ण सदस्यकै रूपमा रहिरहनेछ। अमेरिकी विदेश मन्त्रालयका अनुसार अमेरिकाले प्यारिस स्थित मुख्यालय रहेको युनेस्कोबाट आफ्नो प्रतिनिधित्व विस्थापित गर्नका निमित्त एउटा पर्यवेक्षण मिसन खटाउनेछ। इजरायली प्रधानमन्त्री नेतन्याहुले ट्वीट गर्दै अमेरिकाले जस्तै युनेस्कोबाट अलग हुने प्रतिक्रिया समानान्तर रूपमा थाल्न आफ्नो विदेश मन्त्रालयलाई निर्देशन दिएको बताएका छन्। युनेस्कोले सन् 2011मा प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिने निर्णय गरेपछि त्यसको विरोधमा अमेरिकाले उक्त निकायलाई दिँदै आएको सहायतामा कटौती गरेको थियो। गत वर्ष युनेस्कोले जेरुसलेम स्थित महत्वपूर्ण पवित्र स्थल यहुदीहरूको कुनै सन्दर्भ नजोडिएको एउटा विवादास्पद प्रस्ताव अंगीकार गरेपछि इजरायलले उसँगको सहकार्य तोडेको थियो। दुई दिनदेखि भियतनामको उत्तरी र मध्य क्षेत्रमा जारी रहेको भीषण वर्षा र त्यसपछि आएको बाढी पहिरोका कारण कम्तीमा पनि 37 जनाको ज्यान गएको छ। बाढीका कारण यहाँका करिब 40 जना स्थानीय नागरिक हराइरहेको अधिकारीहरूले जानकारी दिएका छन्। प्राप्त पछिल्लो समाचार अनुसार बिहिबार पनि बाढीको प्रकोप घटेको छैन। हराइरहेका व्यक्ति जीवितै भेटिने सम्भावना कम रहेको उद्धारकर्मीहरूले जनाएका छन्। उनीहरूका अनुसार वर्षा नरोकिएकाले बाढी झन बढेको छ। यसले गर्दा उद्धार कार्य कठिन भएको छ। भीषण वर्षाका कारण कतिपय बाँधहरू भत्किएका छन् भने ठाउँ ठाउँमा पहिरो गइरहेको छ। बाढीका कारण करिब 3000 घरमा क्षति पुगेको छ। यसले गर्दा यहाँको जनजीवन अस्तव्यस्त बनेको छ।
हनोईको प्राकृतिक विपद उद्धार तथा नियन्त्रण समितिले ठूलो मात्रामा जनधनको क्षति पुगेको बताएको छ। बाढीका कारण सबैभन्दा बढी प्रभावित हुनेमा होवाबिन प्रान्त परेको छ। सो प्रान्तमा मात्र 11 जनाको ज्यान गएको छ भने 21 जना हराइरहेका छन्। मंगलबारदेखि भीषण वर्षा जारी नै छ। बाढीबाट विस्थापित भएका हजारौं नागरिकलाई शिविर बनाएर राखिएको छ। सरकारले त्यो राज्यमा संकटकालीन अवस्थाको घोषणा गरेर उद्धार कार्यलाई सक्रिय बनाएको छ। मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रमुख तीन राजनैतिक दलहरूबीच तोकिएको मितिमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने सहमति। निर्वाचन सम्बन्धी बाँकी विधेयक सहमतिमा पारित गरिने। दलीय अडानका कारण राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक अलपत्र। कंग्रेस एकल संक्रमणीय र एमाले माओवादी बहुमतीय प्रणालीको अडानमा। लोकतान्त्रिक गठबन्धनको औपचारिक बैठक अझै बस्न सकेन। राजपा र फोरमले मागे जति सिट नदिन कंग्रेसभित्र दबाव। विश्व क्रिकेट लिग च्याम्पियनसिपको अर्को श्रृङ्खला अन्तर्गत नेपाल र हङकङ मैदानमा विश्वकप छनौटमा स्थान बनाउन नेपाललाई खेल जित्नै पर्ने दबाव। र युनेस्कोबाट अमेरिका अलग्गिने घोषणा गरे लगतै आफू पनि बाहिरिने इजरायलको निर्णय। अमेरिकी कदम बहादुरीपूर्ण भएको प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।